सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
ज्ञानको निष्कर्ष विद्वानको तर्कलाई कसले नकार्न सक्छ र? बिल्दद सुही एकदमै वैज्ञानिक देखिन्छन्। प्रकृतिको नियम र त्यसअनुसार चल्ने बोट बिरुवा आदिको उदाहरण लिएर उनी बोल्दछन्। उनको विचारमा मानिसले जस्तो काम गर्छ त्यस्तै फल पाउँछ। परमेश्वरलाई बिर्सिनेको दशा खराब हुन्छ। बिल्ददको विचारमा अयुबको छोराछोरीहरूले पाप गरे र त्यही पापको कारण तिनीहरू नष्ट भए। अयुबले पनि आफ्नो पापको पश्चाताप गरेर परमेश्वरलाई खोजे अनि निर्दोष जीवन बिताए भने मात्र परमेश्वरले उनलाई फेरि उठाउनुहुनेछ। बिल्ददको विचारमा परमेश्वर न्यायी हुनुहुन्छ र उहाँले न्यायलाई भ्रष्ट पार्नुहुन्छ। उनले अयुबको कुरालाई खोक्रा र हावाको मात्र हुन् भन्ने ठाने, तर बिल्ददको तर्क वास्तविकताबाट धेरै टाढा थियो। कहिलेकाहीँ विशेष उद्देश्यको लागि निर्दोष मानिसले पनि दुःख उठाउनु पर्दछ भन्ने कुरा बिल्ददले बुझ्न सकेनन्। उनी पनि आफ्नै ज्ञानको ढिपीमा लागिरहे। उनको ज्ञानले अयुबलाई सान्त्वना दिएन। हामीले हाम्रो ज्ञानमा भर पर्नुभन्दा परमेश्वरको इच्छा र उद्देश्य अनुसार चल्नु असल हुन्छ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।